15औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्डकप फुटबल प्रतियोगिताको उद्घाटन खेलमै आयोजक टोली पराजित भएको छ। इटहरी रङ्गशालामा सम्पन्न खेलमा शनिबार पाहुना टोली युनाइटेड खरसाङ क्लब युकेएफसीले आयोजक राष्ट्रिय जागृति क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। युकेएफसीका तर्फबाट सत्यम शर्मा र हेमराज भुजेलले गोल गरेका थिए भने आयोजक टोलीका लागि विदेशी खेलाडी एलेक्सले गोल गरे। गत संस्करणमा यी दुई टोली क्वार्टर फाइनल चरणमा आम्ने सामने हुँदा आयोजक टोलीले पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले जित निकालेको थियो भने यसपटक उद्घाटन खेलमै युकेएफसीले आयोजकलाई पराजित गर्दै अघिल्लो संस्करणको बदला लिन सफल भएको छ। युकेएफसी इटहरी गोल्डकपमा तेस्रो पटक सहभागी भएको हो। आयोजक राष्ट्रिय जागृति क्लब अहिलेसम्म इटहरीमा आयोजना हुने गोल्डकप प्रतियोगितामा सेमिफाइनलसम्म मात्र पुग्न सफल भएको छ। यस संस्करणमा आयोजकले विदेशी खेलाडी सहित विभिन्न 4 खेलाडीलाई अनुबन्ध गर्दै बलियो टिम मैदानमा उतारेको थियो। प्रतियोगिताको विजेताले नगद 10 लाख रुपैयाँ प्राप्त गर्नेछन् भने उपविजेताले 5 लाख रुपैयाँ प्रदान गरिनेछ। फागुन 10 गतेसम्म चल्ने प्रतियोगितामा नेपालका 7 तथा एक विदेशी टिम गरी 8 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीहरूमा भारतको युकेएफसी सहित Machhindra football club Kathmandu, Church Boys United Kathmandu, Jhapa 11 football club आयोजक Rastriya Jagriti club, NRT club Kathmandu, Sagarmatha youth club Morang र धरान फुटबल क्लब छन्। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख रुपैयाँ प्रदान गरिनेछ भने प्रत्येक खेलको म्यान अफ the म्याचलाई 10,000 रुपैयाँ दिइनेछ। साथै उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनही 20-20 हजार रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। सर्वाधिक गोलकर्तालाई 25,000 रुपैयाँ दिइनेछ भने उदयमान खेलाडीलाई एलइडी टिभी प्रदान गरिनेछ।